पार्टी रासपाका नवनिर्वाचित पदाधिकारी र सदस्यले लिए सभापति रवि लामिछाने समक्ष शपथ। सबै उजुरीकर्तालाई समितिमा बोलाउन आवश्यक छैन, कविन्द्र बुर्लाकोटीको भनाई। रासपाका पदाधिकारीले शपथ खाँदै के भने त? प्रथम महाधिवेशनपछि रासपाको नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठक पनि आजबाट सुरु। कहिले हुन्छन् त 51 जना मनोनयन? फरेन्सिक विधेयकमा विशेषज्ञको मापदण्ड कडा बनाउन मन्त्री महावीर पुनको आग्रह। बाले सरकारले गरेका 100 दिनका काम कारबाहीले कस्तो प्रभाव पार्यो? जनविश्वास बढ्यो कि घट्यो? आजको समाचारमा जनताको पक्षमा कतिको काम गर्यो यसबारेमा विशेष अपडेट आजको अपडेटमा। प्रचण्डको अन्तिम क्रमभङ्गता सम्मानजनक बहिर्गमन कि एकता मार्फत थप शक्ति आर्जन गर्ने दाउ। रासपाका नवनिर्वाचित पदाधिकारी केन्द्रीय समितिको शपथ, 51 जनाको मनोनयन कहिले? घन्टी र प्रमाणपत्र सहित रवि लामिछानेले गरे सम्मान। मूल्य घटना साथ बजारमा पेट्रोलियम पदार्थको अभाव, अधिकांश पम्पहरू एकाएक बन्द, आखिर किन? रासपाको उदय र दिशाहीन परराष्ट्र नीतिको निरन्तरताले क्रमभङ्गता पाउला। सरकारका 100 दिन पुरामा परीक्षा सुधारदेखि विश्वविद्यालय रूपान्तरणसम्म अन्य के के काम भए आजको समाचारमा यसबारेमा जानकारी। मन्त्री फेर्ने हल्लाका बीच रासपाको पदाधिकारीमा कसको छ नाम चर्चामा, को को मन्त्रीलाई फिर्ता बोलाउँदैछ रासपा सरकारले? प्रधानमन्त्रीले न्याय परिषद बैठक नबोलाउँदा न्यायाधीश नियुक्ति ठप्प, सर्वोच्च अदालतमा 27,000 मुद्दा थाती। राजदूत आकांक्षीको नाम गुपचुप, बाले सरकारको पारदर्शितामाथि गम्भीर प्रश्न। परराष्ट्र मन्त्री शिशिर खनालको ठूलो तयारी, बालेन केरेसको नयाँ उचाइ, चितवनको रिसोर्टमा प्रधानमन्त्री बसेको कोठा बन्यो प्राइम मिनिस्टर रुम्स। फरेन्सिक विज्ञको शैक्षिक योग्यता स्नातकोत्तर हुनुपर्ने महावीर पुनको माग। मनसुनजन्य विपद प्रतिकार्यमा जुट्यो सरकार, सुरक्षा निकाय हाई अलर्टमा। मौसम विभागले भन्यो 3 दिनको मौसम निकै खराब रहनेछ, सतर्कता अपनाउन मौसम विभागको आग्रह। बाढी पहिरोको उच्च जोखिम कुन कुन प्रदेशमा पर्दैछ ठूलो भीषण वर्षा। पासपोर्टको अन्यल सकियो, अन्तत जर्मन कम्पनीहरूले नै भए नेपाली पासपोर्ट छाप्ने। रासपा निर्वाचनको वैधानिकतामा प्रश्न, त्रुटि भन्दै दुई केन्द्रीय सदस्य गायब, बुधबार विशेष बन्दै आज। जीवधनको सुरक्षा र माटोको रक्षाका लागि सुस्तावासीले गरे काठमाडौँमा विशाल प्रदर्शन। बाले सरकार हामीलाई दया होइन न्याय देऊ, बालेन्द्र शाहको टिमले धमाधम सरकारी संयन्त्रमा त्रास फैलाउँदै जर्मन दूतावासको 3 बुँदे स्पष्टीकरण। पासपोर्ट खरिद प्रकरणमा नेपाललाई कुनै पनि चेतावनी दिएको छैन। र तरङ्गित राजनीतिक बन्दै शासकीय स्वरूपको चर्को बहस, के कार्यकारी राष्ट्रपति नेपालमा सम्भव होला? के भन्छन् त पुराना दलहरू? ओली प्रचण्डको पार्टी कता कहाँसम्म पुग्यो? जीबी राईदेखि निर्मला पन्त हत्या प्रकरणसम्म फाइल खोल्दै सरकार, कुन कुन फाइलमा को को जाँदैछन् जेल? आजको समाचारमा समावेश रहनेछ, हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2083-84 को वार्षिक नीति कार्यक्रम तथा बजेट तोकिएको समयभित्र सभामा पेश नगरेका 23वटा स्थानीय तहलाई स्पष्टीकरण सोधेको छ। पत्र मार्फत विभिन्न गाउँपालिका र नगरपालिकालाई 3 दिनभित्र बजेट तर्जुमा प्रक्रियाको अवस्था र ढिलाइको कारण स्पष्ट पारेर विवरण पठाउन निर्देशन दिएको मन्त्री प्रतिभा रावलले जानकारी दिएका छन्। पत्रमा स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेट असार 10 गतेभित्र कार्यपालिकाबाट स्वीकृति गरी सभामा पेश गर्नुपर्ने तथा असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको उल्लेख गरिएको छ। मन्त्रालयले आफ्नो पोर्टलमा प्रविष्ट विवरण तथा प्राप्त प्रतिवेदनका आधारमा केही स्थानीय तहले हालसम्म आर्थिक वर्ष 2083-84 को बजेट कानुनले तोकेको समयसीमाभित्र पेश नगरेको देखिएकाले आवश्यक स्पष्टीकरण मागिएको जनाएको छ। पत्रमा बजेट तर्जुमा प्रक्रिया हाल कुन चरणमा रहेको, तोकिएको समय सीमाभित्र बजेट सभामा पेश गर्न नसक्नुको कारण के हो तथा मन्त्रालयबाट थप समन्वय वा सहजीकरण आवश्यक भए सो समेत खुलाएर पत्र प्राप्त भएको मितिले 3 दिनभित्र जानकारी गराउन भनिएको छ। यसका साथै असार मसान्तभित्र बजेट पारित गर्न सहज हुने गरी स्थानीय तहको सभाको आगामी कार्यतालिका समेत मन्त्रालयमा उपलब्ध गराउन अनुरोध गरिएको छ। मन्त्रालयले स्थानीय तहमा बजेट निर्माण प्रक्रियालाई समयमै सम्पन्न गराई कानुनी व्यवस्थाको पूर्ण मूल्याङ्कन गर्न सुनिश्चित यो पहल गरिएको प्रतिभा रावलले जानकारी दिएकी छन्। स्थानीय तहका 23 स्थानीय तहहरूले अहिलेसम्म पनि बजेट प्रस्तुत नगर्दा यो विषय भने यतिखेर पेचिलो बन्दै गइराखेको छ र सरकारले उनीहरूमाथि कारबाहीको तयारी समेत थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारका 100 दिनमा गरेका काम के के हुन् भन्ने विषय यतिखेर गम्भीर विषय बनेको छ। वर्तमान सरकार गठन भए यता परीक्षा प्रणाली सुधार, विश्वविद्यालयमा शासकीय सुधार, डिजिटल सेवा विस्तार तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउने दिशामा उल्लेखनीय प्रगति भएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले माध्यमिकदेखि विश्वविद्यालय तहसम्मको परीक्षा प्रणालीलाई समयबद्ध बनाउने, वैदेशिक अध्ययन अनुमति एनसीओसी सेवालाई थप प्रभावकारी बनाउने, विश्वविद्यालयलाई दलगत हस्तक्षेपबाट मुक्त गर्ने तथा डिजिटल सेवाको विस्तारलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाका अनुसार माध्यमिक शिक्षा परीक्षा एसईई कक्षा 12 तथा विश्वविद्यालय स्तरीय परीक्षाको नतिजा विगतको तुलनामा छिटो प्रकाशन हुन थालेको छ। अबदेखि एसईको नतिजा परीक्षा सम्पन्न भएको एक महिनाभित्र, कक्षा 12 को नतिजा 40 दिनभित्र तथा विश्वविद्यालयको नतिजा 65 दिनभित्र सार्वजनिक गरिनेछ। यो व्यवस्था प्रशासकीय सुधार सम्बन्धी सरकारको 100 बुँदे कार्ययोजना अनुसार कार्यान्वयन गरिएको हो। उक्त कार्ययोजनामा विश्वविद्यालय र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीले परीक्षा सम्पन्न भएको 2 महिनाभित्र परीक्षाफल सार्वजनिक गर्ने तथा स्नातक र स्नातकोत्तर तहको नतिजा शैक्षिक क्यालेन्डर अनुसार प्रकाशन गर्ने व्यवस्था गरिएको छ। वैदेशिक अध्ययन अनुगमन एनसीओ वितरण प्रणालीलाई प्रभावकारी बनाउन त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयको तथ्याङ्क प्रणालीसँग एपीआई मार्फत आबद्ध गरिएको छ। राष्ट्रिय परिचय पत्र एनआईएन प्रणालीसँग अन्तर आबद्धताको तयारी समेत पूरा भएको मन्त्रालयले जनाएको छ। बिदाका दिन समेत एनओसी र शैक्षिक प्रमाणपत्र प्रमाणीकरण सेवा प्रदान हुँदै आइराखेको छ। त्रिभुवन विश्वविद्यालयका अध्ययन विदामा गएका तर तोकिएको अवधिमा नफर्केका करिब 400 प्राध्यापकहरूबाट असुल गर्नुपर्ने करिब 2 अर्ब मध्ये हालसम्म करिब रु 50 करोड राजस्व फिर्ता भएको समेत जनाइएको छ। यो विषयले भने शैक्षिक क्षेत्रमा नयाँ सरकारले भने केही फड्को मारेको दावी गर्दै आइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विगत एक दशकभन्दा बढी लामो समयदेखि नेपालको परराष्ट्र नीति अस्थिर र दिशाहीन अवस्थाबाट गुज्रिरहेको छ। दक्षिणी छिमेकी भारत र उत्तरी छिमेकी चीनसँग सन्तुलित सम्बन्ध कायम राख्ने अभ्यास असफल नै साबित भएको छ। हाम्रो दिशाहीन परराष्ट्र नीतिकै कारण नेपालमाथि कुनै पनि मित्र राष्ट्रहरूले विश्वास गर्न सकिरहेको छैन। न त अमेरिका, न त भारत, न त चीनकै विश्वास जित्न नेपाल सफल भएको छ। जेनजी आन्दोलनको सफलता प्रस्ताव 5 महिना अघि सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ऐतिहासिक समर्थन दिए। यस अभूतपूर्व सफलताबाट आह्लादित रासोपाले जनादेशको सन्देशलाई पनि बुझ्नुपर्ने हो। देशमा राजनीतिक स्थायित्व आउने, बलियो सरकारले ठोस एवं प्रभावकारी नीति अख्तियार गर्ने र यसबाट देश आर्थिक प्रगति र समृद्धिको दिशामा अगाडि बढ्ने अपेक्षासहित नेपाली जनताले रासोपालाई 2/3 बहुमत दिए, तर मतादेशको सम्मान गर्नमा रासोपा असफल देखिन्छ। रासोपाका वरिष्ठ नेता शिशिर खनाललाई पार्टीले परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिएको छ। परराष्ट्र मन्त्री खनालले दक्षिणी छिमेकी भारत र उत्तरी छिमेकी चीनको भ्रमण गरी स्वदेश पनि फर्किसकेका छन्। दुवै छिमेकी मित्र राष्ट्रले नेपालका परराष्ट्र मन्त्रीको उच्च सम्मान गरे, हार्दिकतापूर्वक स्वागत गरे तथा सहयोगको प्रतिबद्धता पनि व्यक्त गरे। छिमेकी मित्र राष्ट्रसहित कति र कसरी सहयोग लिने यसबारे निर्णय हामीले नै गर्नुपर्ने हो। भारत र चीनको भ्रमणमा दुवै छिमेकी देशका नेताहरूले व्यक्त गरेका सुरक्षा चासोको सम्बोधन गर्ने काम हाम्रो हो। परराष्ट्र मन्त्री शिशिर खनालको पहिलो भारत र पछि चीनको भ्रमण सफल साबित भएको मान्नुपर्छ। भारतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछानेलाई गरेको भव्य स्वागतको पृष्ठभूमिमा नेपाली परराष्ट्र मन्त्रीको भ्रमण सौहार्दपूर्ण हुनु नै थियो। नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल र भारतका विदेश मन्त्री एस जयशङ्कर बीच भएको द्विपक्षीय बैठकमा व्यापार तथा आर्थिक सहयोग, सीमापार कनेक्टिभिटी, ऊर्जा समझदारी, जलस्रोत व्यवस्थापन र खेलकुदका माध्यमबाट जनस्तरको सम्बन्ध प्रवर्धन गर्ने विषय प्रमुख रूपमा चर्चामा थिए। बैठकमा हाल सञ्चालनमा रहेका विभिन्न द्विपक्षीय आयोजना तथा सहयोगका प्रयासको प्रगति समीक्षा तथा तिनको कार्यान्वयन प्रक्रियालाई तीव्र गति दिने विषयमा छलफल भए। बैठक प्रस्ताव भएका संयुक्त घोषणामा सन् 2023 जुन महिनामा नेपाल क्लियरिङ हाउस लिमिटेड र भारतको National Payments Corporation of India बीच भएको समझदारी पत्र बमोजिम व्यक्ति व्यक्ति बीच व्यक्ति व्यक्तिदेखि सीमापार भुक्तानी कारोबारको पूर्ण रूपमा सुरुवात भएको छ। नेपालमा महाभूकम्पपछिको पुनर्निर्माण अन्तर्गत भारत सरकारले विकास सहायता निर्माण सम्पन्न भएका स्वास्थ्य क्षेत्रका 72वटा र संस्कृति सम्पदा क्षेत्रका 12वटा परियोजना औपचारिक रूपमा नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। प्रविधि तथा भाषा मञ्च सम्झौता हुनु पनि एउटा ठूलो उपलब्धि समेत मानिएको छ। चीन भ्रमणका क्रममा हाम्रा परराष्ट्र मन्त्रीले कालापानी, लिपुलेख र लिम्पियाधुराको प्रसङ्ग उठाउँदा सौहार्दताको नाममा चिनिया विदेश मन्त्रीले टाढाको नातेदार भन्दा नजिकको छिमेकी राम्रो भन्दा भन्दै पनि लिपुलेख मुद्दा भारत र नेपालसँग सम्बन्धित भएको भनेर पन्छिन खोज्नु भएबाट पनि चीन नेपालमा BRI आयोजना बाहेक अन्य कुरामा खासै रुचि राख्दैन भन्ने मनसाय स्पष्ट रूपमा बुझ्न सकिन्छ। अहिले भारत र चीनबीच सुमधुर सम्बन्ध छ। यस्तोमा चीनले नेपालको मुद्दामा समर्थन गरिदिने बिल्कुलै सम्भावना छैन। चिनिया राष्ट्रपति सी जिनपिङको महत्वाकांक्षी आर्थिक र रणनीतिक पहल स्वरूपको द्रुत कार्यान्वयनमा मात्रै चीनको ध्यान केन्द्रित देखिन्छ। त्यस कारणले पनि भारतले दुवै देशलाई एउटा समान रूपले हेर्न ठिक छ, किनकि कालापानी र लिपुलेखको सीमा विवाद भारतसँग हो, चीनसँग गएर कुरा गर्नु परराष्ट्र मन्त्री शिशिर खनालको कमजोरी हो। किनकि भारत तेस्रो मुलुक हो जुन चीन र भारत बीचको सम्बन्धमा उसलाई कुनै पनि सरोकार छैन। किनकि यतिखेर व्यापारी नाका खोले तापनि त्यो भने भारतीय पक्षले खोलेको थियो। भारतमा गएर चुइक्क बोल्न नसक्ने परराष्ट्र मन्त्री शिशिर खनालले चीनमा गएर त्यो कुरा उठाउनु लज्जास्पद हो कि के हो भन्ने विषय प्रष्ट हुन्छ। त्यसकारण पनि भारत र चीनलाई समान रूपले हेर्नुपर्ने र आफ्नो भूमि अलिकति पनि मिच्न नदिने गरी सरकारले कूटनीतिक माध्यमबाट यो विषयलाई समाधान गर्नुपर्छ भन्ने हाम्रो पनि माग हो। विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले बुधबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। काठमाडौँको वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा सभापति रवि लामिछानेले नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई शपथ गराएका हुन्। चितवनमा भएको राजसभाको पहिलो महाधिवेशनबाट 79 जना केन्द्रीय सदस्य निर्वाचित भएका छन्। बाँकी 51 जना केन्द्रीय सदस्य भने सभापतिले मनोनयन गर्ने व्यवस्था छ। शपथपछि केन्द्रीय पदाधिकारी तथा सदस्यहरूलाई सभापति रवि लामिछानेले घन्टी जडित मायाको चिनो र प्रमाणपत्र प्रदान गरेका छन् र घन्टी चुनाव चिन्हबाट जितेको रासोपाले अब 51 जना कसरी पदाधिकारी चयन गर्छ भन्ने विषय पनि पेचिलो बनिराखेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनबाट निर्वाचित सभापति बाहेकका पदाधिकारी र केन्द्रीय सदस्यहरूको शपथ कार्यक्रम सकिएको छ। चितवनमा असार 7 देखि 12 गतेसम्म चलेको पहिलो महाधिवेशनबाट निर्विरोध निर्वाचित सभापति रवि लामिछानेले महाधिवेशनको समापनका क्रममा शपथ लिइसकेका छन्। लामिछानेले राजसभा निर्वाचन आयोगका प्रमुख भुवन केसीले पद तथा गोपनीयताको शपथ गराएका थिए। राजसभाका नवनिर्वाचित महामन्त्री विपिन आचार्यका अनुसार निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यले शपथ लिएपछिको कुनै केन्द्रीय समिति बैठकमा सभापतिले मनोनित गर्ने केन्द्रीय सदस्यको नाम प्रस्ताव गर्नेछन्। पार्टी पदाधिकारीमा मनोनित गर्नुपर्ने नेताहरूलाई पहिले केन्द्रीय समितिमा मनोनयन गर्नुपर्ने विधानको व्यवस्था रहेको आचार्यले जानकारी दिए। पदाधिकारी र केन्द्रीय सदस्यले शपथ लिएपछि केन्द्रीय समिति बैठकका लागि बाटो खुल्छ। त्यसपछि बस्ने केन्द्रीय समितिको कुनै एक बैठकमा सभापतिले मनोनयनका लागि नाम प्रस्तुत गर्नेछन्। त्यसलाई केन्द्रीय समितिले अनुमोदन गर्नेछ। पदाधिकारीमा मनोनयन हुने नेताहरू पहिला केन्द्रीय सदस्यमा मनोनित हुनुपर्ने प्रावधान समेत राखिएको छ। महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूले शपथ लिएपछि बैठक बसेर सभापति रवि लामिछानेले बाँकी मनोनितको नाम प्रस्ताव गर्दैछन्। राजसभामा वरिष्ठ नेतासहित 12 जना मनोनित हुनेछन्। प्रधानमन्त्री बालेन शाह वरिष्ठ नेतामा मनोनित हुनेछन्। मनोनित हुने बाँकी 11 पदाधिकारीमा उपसभापति 1, महामन्त्री 1, सहमहामन्त्री 2, प्रवक्ता 1, सहप्रवक्ता 3, कोषाध्यक्ष 1 र सहकोषाध्यक्ष 2 छन्। पदाधिकारी मनोनयनमा अनिवार्य समावेशी व्यवस्था गर्नुपर्ने विधानको व्यवस्था समेत राजसभाले राखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पेट्रोलियम पदार्थको मूल्य घटाइए लगत्तै काठमाडौँ उपत्यकाका अधिकांश निजी पेट्रोल पम्पमा पेट्रोलको अभाव देखिएको छ। पेट्रोल नभएको भन्दै धेरै पम्पले बिक्री वितरण बन्द गरेका छन्। सटरमा पेट्रोल छैन भन्दै बोर्ड टाँसेर पम्प बन्द गरेका छन्। सञ्चालनमा रहेका सरकारी तथा केही निजी पम्पमा भने सवारी साधनको लामो लाइन बसेको छ। उपत्यकामा नेपाल प्रहरीको पेट्रोल पम्पमा लामो लाइन लागेको छ भने बानेश्वर आसपासका पेट्रोल पम्प बन्द गरिएको छ। त्यस्तै उपत्यका बाहिरका जिल्लामा पनि पेट्रोल पम्प बन्द गरिएको छ। हिजो मात्रै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएसँगै धमाधम पेट्रोल पम्पहरू बन्द हुन थालेका हुन्। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 20 रुपियाँ, डिजल मट्टीतेलमा 30 रुपियाँ घटेको थियो। यस्तै एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपियाँ घटाइएको छ। तर आज बिहानैदेखि बजारमा पेट्रोलियम पदार्थको अभाव देखिएको छ। बजारमा पेट्रोलियम पदार्थको अभाव भएको हल्ला चले पनि यथार्थमा त्यस्तो कुनै अभाव नरहेको नेपाल आयल निगमले जनाएको छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार बजारमा केही व्यवसायीहरूले नाफा कमाउने उद्देश्यले कृत्रिम अभाव सिर्जना गरी इन्धन मूल्य घट्ने थाहा पाएपछि पेट्रोलियम पदार्थ लोड नगरेकाले यो समस्या आएको बताए। निगमले सहज रूपमा पेट्रोलियम पदार्थ उपलब्ध हुँदाहुँदै पनि पम्पले लोड नगरेर पेट्रोलियम पदार्थ छैन भनेर पम्पमा बोर्ड राखेको भेटिए सिल गर्ने गरी अनुगमन सुरु गरेको छ। निगमले इन्धन नबेच्ने वा मूल्य घट्ने थाहा पाएपछि लोड नगर्ने पम्पहरूलाई तत्काल कारबाहीको दायरामा ल्याउने तयारी थालेको छ। केही पम्पहरूको भण्डारण क्षमता कम भएका कारण इन्धनको आपूर्तिमा सामान्य ढिलाइ हुन सक्ने भए पनि समग्रमा बजारमा पर्याप्त मात्रामा इन्धन मौजात रहेको छ। ठाकुरले भने त्यस्ता पम्पहरूलाई कारबाही गरिने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालको 26वटा जिल्ला भारतीय सीमासँग जोडिएको छ। तीमध्ये 81 स्थानमा भारतीय अतिक्रमण भएको सीमाविदहरूले बताउँदै आएका छन्। तीमध्ये सबैभन्दा बढी नवलपरासीको सुस्ता भारतीय अतिक्रमणको चपेटामा परेको छ। सुस्ता बचाउ अभियान नै गठन गरी वर्षौंदेखि भारतीयसँग जुझ्दै आएका सुस्तावासी केन्द्र सरकारलाई आफ्नो आवाज सुनाउन काठमाडौँ आएका छन्। भारतीय अतिक्रमणको चपेटामा परेको सुस्ता बचाउ भन्दै सुकुम्बासीहरू वर्षौंदेखि सङ्घर्ष गर्दै आएका छन्। सुस्तालाई बचाउन भन्दै उनीहरूले सुस्ता बचाउ अभियान नै सञ्चालन गरेका छन्। अभियानको सञ्चालन गोपाल गुरुङले गर्दै आएका थिए। वर्षौंदेखि आफ्नो भूमि रक्षाको लागि सङ्घर्ष गर्दै आएको यो अभियानले 8 वर्षअघि काठमाडौँ आएर केन्द्र सरकारलाई अवगत गराएको थियो। गुरुङकै नेतृत्वमा आएको टोलीले हप्तौसम्म काठमाडौँमा धरना दिएको थियो। सुस्ताको लागि वर्षौंदेखि लडेका गुरुङको 3 वर्षअघि मस्तिष्क घातकार भई 62 वर्षको उमेरमा मृत्यु भएको थियो। गुरुङको निधनपछि सुस्तावासीले आफ्नो भूमि रक्षाका लागि लड्दै आएका मुख्य अभिभावक गुमाएपछि भारतीय ज्यादती झनै बढ्न थालेको छ। तर सुस्तावासीले आफ्नो भूमि रक्षाका लागि निरन्तर सङ्घर्ष जारी राखेका छन्। गत फागुन 21 को निर्वाचनपछि प्रधानमन्त्री बनेका बालेन शाहले नै भारतले मात्रै होइन नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनी संसदको रोस्टममा उभिएर अभिव्यक्ति दिएपछि नेपालको सीमावर्ती क्षेत्रमा भारतीय ज्यादती झन बढ्न थालेको छ। निरन्तर प्रतिरोध गर्दै आएका सुस्तावासीले पछिल्लो पटक भारतीय सीमा सुरक्षा बल एसएसबीलाई नेपाली भूमिमा छिरेपछि लखेटेरै भगाएका थिए। नेपाली भूमि रक्षाका लागि वर्षौंदेखि लड्दै आएका सुस्तावासीको नागरिकताको समस्या उस्तै छ। नेपाली भूमि रक्षाका लागि लड्दै आए पनि नेपाली नागरिक रहेको प्रमाणपत्र समेत नपाएको भन्दै उनी अहिले पुनः केन्द्र सरकारलाई सुनाउन भन्दै काठमाडौँ आएका छन्। आफूहरूसँग नेपाली नागरिक भएको कुनै प्रमाणपत्र र लाल पूर्जा नहुँदा सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षाकर्मीले निरन्तर दुःख दिइरहेको भन्दै सुस्तावासीले सुस्ताको माटो बोकेर काठमाडौँ आएका छन्। खास गरी भारतीय अतिक्रमण रोक्न काम माग गर्दै आएका उनीहरूले 3 बुँदे माग अगाडि सारेका छन्। नम्बर 1, नेपालको सार्वभौम भूमि सुस्तामाथिको अतिक्रमण तत्काल रोक्न र सुगौली सन्धिको भावना अनुरूप सीमाङ्कन गर्न प्रभावकारी कूटनीतिक पहल गर्नुपर्ने। नम्बर 2, सुस्तावासीलाई तत्काल बिना कुनै शर्त नेपाली वंशजको नागरिकता उपलब्ध गराउनु पर्ने। नम्बर 3, पुस्तौंदेखि भोगचलन र संरक्षण गर्दै आएको जमिनको नाप जाँची तुरुन्त गरी लाल पूर्जा वितरण गर्नुपर्ने। नेपाली भूमि मिच्ने प्रयासमै भारतीय सुरक्षाकर्मी लागि परेका छन्। काठमाडौँ आएका सुस्तावासीहरूले जेठ 13 गते भारतीय सुरक्षाकर्मीले हात हतियार सहित पटक पटक नेपाली भूमि सुस्तामा प्रवेश गरेर नेपाली भूमि मिच्ने प्रयास गरिराखेको बताएका छन्। भारतीय सुरक्षाकर्मीले पटक पटक नेपाली नागरिकको प्रमाणपत्र र जग्गा नेपालको भएको लाल पूर्जा देखाउन दबाव समेत दिने गरेका छन्। त्यसैले भारतीय पक्षको सामना गर्न सुस्ताको लाल पूर्जा, नेपाली नागरिकता र सिमानामा जङ्गे पिलर कायम हुनुपर्ने उनीहरूको माग छ। दया होइन न्याय दे, हामी खेती गर्छौँ, यसको स्वामित्व हाम्रो हो लेखेको प्लेकार्ड बोकेका युवा तथा आमा बुबाको आत्मसम्मानले सिङ्गो नेपाललाई सीमा र नागरिकको सुरक्षाबारे सोच्न बाध्य तुल्याएको छ। सुस्ताका सयौं उत्पीडित बासिन्दाहरू आफ्नो मातृभूमि जोगाउन र आफ्ना आधारभूत मानव अधिकारको रक्षा गर्न माग गर्दै काठमाडौँ आइपुगेका उनीहरू आफूहरूको माग सुनाइ नभएसम्म घर नफर्किने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको शासकीय स्वरूपमाथिका प्रश्नहरू पेचिला बन्दै गएका छन्। संविधान संशोधनको बहस अगाडि बढेको बेला शासकीय स्वरूप फेर्नुपर्ने बहससँगै संघीयतामाथि समेत बहस सिर्जना भएको छ। शासकीय स्वरूपको कोपभाजनमा संघीयता पनि मिसिने खतरा बढ्दै गएको छ। अलङ्कारिक राष्ट्रपति प्रणालीमा चलिरहेको नेपालले कार्यकारी प्रणालीमा प्रत्यक्ष निर्वाचनमा जाने वा राष्ट्रपतिलाई नै कार्यकारी बनाउने भन्ने बहस सतहमा आएको देखिन्छ। धेरैले शासकीय स्वरूप फेर्ने पर्ने र यसले मात्र नेपालको विकास समृद्ध हुने जिकिर गर्ने गर्छन्। यसमा राष्ट्रपति रामचन्द्र पौडेलले पनि शासकीय स्वरूप फेर्नुपर्ने जिकिर गरेका छन्। रामचन्द्र पौडेलले शासकीय स्वरूप फेर्ने दावी गरे पनि कस्तो भन्ने विषय खुलाएको देखिन्न। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषयमा जान नसकिने जिकिर गर्छन्। यसरी नै नेपाली कांग्रेस पनि शासकीय स्वरूपमाथि प्रश्न उठाउने कुरालाई सकारात्मक सन्देशको रूपमा लिन नसकिने जिकिर गरिराखेको छ। 7 प्रदेश र 3 तहको स्थानीय सरकार सहितको वर्तमान शासकीय ढाँचा नेपाली जनताको सङ्घर्ष र बलिदानबाट प्राप्त भएको र यसलाई कुनै पनि लहर, आवेग वा उत्तेजनाका भरमा अनिर्णयको बन्दी बनाउन नहुने नेपाली कांग्रेसको बुझाइ छ। सत्ताको नेतृत्व गरिराखेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चितवनमा सम्पन्न प्रथम महाधिवेशनबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र संघीयताको खारेजीमा जोड दिएको छ। यी एजेन्डा महाधिवेशनबाट पारित नै भइसकेका छन्, जसमा संघीयता खारेजीको विषयलाई उपसभापति डाक्टर माग्लेसँग मात्रै जोड्ने प्रयास पनि भएको देखिन्छ, जसमा रासपा सरकारले संघीयता खारेज गर्न खोजेको भन्दै आक्रोशहरू देखिन थालेका छन्। संसददेखि सडकसम्म यी प्रश्नहरू पेचिला बन्न पुगेका छन्। रासपाले संविधान संशोधन गर्ने गरी बहस चलाइरहेको बेला शासकीय स्वरूपमाथिका बहस थप पेचिला बनिराखेका छन्, जसमा नेपालको राजनीतिमा दुई किसिमका बहसहरू देखिन थालेका छन्, जसमा एउटा पक्ष अहिलेकै प्रणाली ठिक छ भन्नेमा छ भने अर्को पक्ष निर्वाचनलाई पूर्व समानुपातिक बनाउनु पर्ने र प्रत्यक्ष निर्वाचित प्रमुख कार्यकारीमा जानुपर्ने देखिन्छ। यो विषय नै विवादमा देखिए पनि अबको बहस यसतर्फ अगाडि बढ्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल पार्टी एकताको सम्भावना नरहेको स्पष्ट पार्दै लोकतन्त्रवादी, वामपन्थी तथा देशभक्त शक्तिहरूबीच कार्यगत एकता मार्फत संयुक्त सङ्घर्षको आवश्यकता औलाएका छन्। उनले पार्टी एकताको नाममा फैलाइएका भ्रममा नपर्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। मंगलबार नेकपा एमालेको राजधानी प्रदेश स्तरीय निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन परामर्श कार्यक्रममा सम्बोधन गर्दै ओलीले एमाले कुनै पनि समूहगत वा संस्थागत एकताको पक्षमा नरहेको स्पष्ट पारे। उनले पार्टीमा प्रवेश गर्न चाहने व्यक्ति वा समूहलाई भने उदारतापूर्वक समेटिने स्पष्ट पारेका छन्। देशको वर्तमान परिस्थितिले लोकतन्त्रवादी, वामपन्थी र देशभक्त शक्तिहरूबीच कार्यगत एकताको आवश्यकता देखाएको छ। ओलीले भने, तर अहिले पार्टी एकताको कुनै पनि सम्भावना छैन, त्यसबारे भरम फैलाउनु आवश्यक छैन। उनले विगतका पार्टी एकताहरू अपेक्षा अनुसार सफल हुन नसकेको उल्लेख गर्दै एकताको नाममा स्वार्थ, गठबन्धन र राजनीतिक दाउपेच हाबी भएको टिप्पणी गरेका छन्। पार्टी एकता वैचारिक स्पष्टता, राजनीतिक इमान्दारी र साझा उद्देश्यका आधारमा मात्रै दिगो हुन सक्ने उनको जोड रहेको छ। ओलीले पार्टी पुनर्गठनलाई प्राथमिकतामा राख्दै निष्क्रिय कमिटीहरूलाई सक्रिय बनाउने र संगठनलाई थप सुदृढ बनाउने अभियानमा अगाडि बढाइने जानकारी दिए। पार्टीभित्र अझ बलियो एकता कायम गर्दै संगठनलाई विजयतर्फ उन्मुख बनाउन सबै तहका नेता कार्यकर्ताको सक्रिय सहभागिता आवश्यक रहेको ओलीको भनाइ छ। यसबीच नेपाल खेलकुद महासंघ र राष्ट्रिय नेपाल खेलकुद महासंघ र नेपाल खेलकुद विकास महासंघले आयोजना गरेको कार्यक्रममा बोल्दै ओलीले खेलकुद क्षेत्रमा सरकारको हस्तक्षेप बढेको आरोप लगाएका छन्। उनले सरकारकै हस्तक्षेपका कारण अखिल नेपाल फुटबल संघ एन्फा, अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको प्रतिबन्धको सामना गर्नु परेको उनको दावी छ। खेल क्षेत्रलाई राजनीतिक प्रभावबाट मुक्त राख्नुपर्नेमा जोड दिँदै उनले खेलाडीको शारीरिक विकास, पोषण र प्रशिक्षणमा विशेष ध्यान दिन सरकारलाई आग्रह गरे। एन्फामाथि लागेको प्रतिबन्ध हटाएर नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने वातावरण बनाउनु पर्ने उनको जोड छ। ओलीले खेलकुदले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउन महत्त्वपूर्ण योगदान दिन सक्ने उल्लेख गर्दै खेल क्षेत्रको विकासलाई राष्ट्रिय प्राथमिकताका रूपमा लिनुपर्ने धारणा राखेका छन् र तत्काल पार्टी एकताको सपना नदेख्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गरे। अहिले तत्काल कुनै पनि घटकसँग एकता नगरिने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। खुला प्रतिस्पर्धा मार्फत 13 देशका लागि राजदूत नियुक्ति गर्ने सरकारको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। परराष्ट्र मन्त्रालयका अनुसार 4000 भन्दा बढी आवेदन मध्ये करिब 2700 आवेदन प्रारम्भिक छनौटमा परेका छन्। तर प्रक्रिया अगाडि बढ्दै गर्दा आवेदकहरूको नाम सार्वजनिक गर्ने निर्णयले पारदर्शितामाथि प्रश्न उठाएको छ। मन्त्रालयले व्यक्तिगत गोपनीयताको कारण देखाउँदै सूची सार्वजनिक गर्ने जनाएको छ भने आलोचकहरूले सार्वजनिक पदको नियुक्तिमा यस्तो गोपनीयता उचित नभएको बताएका छन्। सरकारले अमेरिका, चीन, भारत, बेलायत, अस्ट्रेलिया लगायत 13 देशका लागि आवेदन मागेको थियो। एउटै व्यक्तिले 10 वटासम्म देशका लागि आवेदन दिएको समेत मन्त्रालयले जनाएको छ। हाल दोहोरो तथा अपूर्ण आवेदन हटाउने काम भइराखेको छ। परराष्ट्र मन्त्रालयका अनुसार अब प्रारम्भिक छनौटमा परेका मध्ये आवश्यक उम्मेद्वार छनौट गरी संसदीय सुनाइका लागि सिफारिस गरिने भएको छ। यसबीच नियुक्ति प्रक्रियाबारे परेको रिटमाथि सर्वोच्च अदालतले सरकारसँग लिखित जवाब पनि मागेको छ। यसअघि विश्वविद्यालयका उपकुलपति, प्रेस काउन्सिल अध्यक्ष र गोरखापत्र संस्थाका महाप्रबन्धक जस्ता सार्वजनिक पदमा खुला आवेदन माग्दा आवेदकहरूको नाम सार्वजनिक गरिएको थियो। तर राजदूत नियुक्तिमा फरक अभ्यास अपनाइएकाले समान प्रकृतिका सार्वजनिक नियुक्तिमा दोहोरो मापदण्ड अपनाइएको भन्दै प्रश्न उठेको छ। अब खुला प्रतिस्पर्धाबाट सुरु भएको यो प्रक्रिया अन्तिम नियुक्तिसम्म पनि योग्यता र निष्पक्षतामा आधारित हुन्छ कि राजनीतिक प्रभाव हाबी हुन्छ भन्ने चासो यतिखेर राजनीतिक वृत्तमा बढेको देखिन्छ। यो विषयले भने गम्भीर चासोको विषय समेत बनाएको छ, किनकि सरकारले यो विषयलाई कसरी टुङ्गाउँछ, कसरी राजदूत नियुक्ति गर्छ भन्ने विषय पनि बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। केही दिनदेखिको अनुलपछि अन्तत दुई जर्मन कम्पनीहरूले जर्मन कम्पनीहरूले नै पासपोर्ट छापेर नेपाललाई हस्तान्तरण गर्ने भएका छन्। विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएपछि छापिएका पासपोर्टहरूको स्टक सकिएको थियो। अन्तत परराष्ट्र मन्त्रालयले दुई जर्मन कम्पनीहरू म्युलबैर र भेरिडोसले नै छाप्ने निश्चित गरेको छ। अहिले रहेको करिब 50,000 पासपोर्टको स्टक सकिन साथ नयाँ ठेक्का पाएका कम्पनीहरूले पासपोर्ट छाप्न थाल्नेछन्। परराष्ट्र मन्त्रालयका एक उच्च पदस्थ अधिकारीले भने त्यतिन्जेलसम्म अहिले विशेष अदालतमा चलिरहेको मुद्दाले पासपोर्ट ठेक्का फरक नपर्ने गरी काम अगाडि बढाइने सहमति भएको छ। राहदानी विभागका अनुसार नयाँ दुई कम्पनीहरूले उपकरण जडानदेखि डाटा व्यवस्थापनको काम सम्पन्न गरिसकेका छन्। ठेक्का पाएका दुई मध्ये भेरिडोसले करिब 5 लाख पुस्तिका बुकलेट छापिसकेको छ। त्यसले गर्दा उसले करिब 42 करोड रुपियाँ भुक्तानी पाउने निश्चित भइसकेको छ। अर्को कम्पनी म्युलबैरले भने उपकरण जडान व्यवस्थापन र मर्मत सम्भारको काम गर्नेछ। उपकरण जडान र व्यवस्थापनका सबैजसो काम सकेकाले उसले पासपोर्ट छपाई हुनासाथ आफ्नो भुक्तानी पाउने बताइएको छ। गत साता प्रधानमन्त्री बालेन शाहको सल्लाहकार र सचिवालयमा रहेका कर्मचारीहरूले पासपोर्ट छपाईमा अस्वाभाविक ढिलाइ भएको र त्यसले सेवाग्राहीलाई असर पार्ने भन्दै राहदानी विभागका कर्मचारीहरूलाई बोलाएर केरकार गरेका थिए। त्यही दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई सहित अरू आयुक्तहरूलाई पनि प्रधानमन्त्री कार्यालयमा डाकेर उनको टिमले ठूलो मात्रामा भ्रष्टाचार भएको देख्दा देख्दै किन भ्रष्टाचार मुद्दा नचलाएको भनी केरकार गरेको थियो। त्यही दिन राति अख्तियारले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, निर्देशक सुनिल कुमार केसी, फ्रान्सेली कम्पनी म्युलबैरका सजगकर्ता फणिन्द्रराज मल्ललाई पक्राउ गरेको थियो। अख्तियारको नियन्त्रणमा रहेका भेरिडोज कम्पनीका नेपाल प्रतिनिधि सिद्धार्थ थापा भने पछि सम्पर्कविहीन भए। प्रधानमन्त्री कार्यालयमा राहदानी विभाग र अख्तियारका पदाधिकारीहरूमाथि भएको केरकारको एक सातापछि नै अख्तियारले पासपोर्ट खरिदमा भ्रष्टाचार भएको भन्दै 10 अर्ब 13 करोड बिगो माग दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। ठेक्कामा प्रतिस्पर्धा गरेको तर छनौट हुन नसकेको फ्रान्सेली कम्पनी आइडी मियाले त्यसपछि ठेक्का आफ्नो हातमा पार्ने वा पुरानै शैलीमा पासपोर्ट छपाईलाई निरन्तरता दिन बाध्य भर्ने योजना बनाएको थियो भने यसले राजनीतिमा निकै ठूलो तरङ्ग ल्याइदिएको थियो, जसले गर्दा अब भने जर्मनी कम्पनीले नै ती पासपोर्ट छपाई गर्ने भएका छन्। यो विषयले त्यतिखेर सामाजिक सञ्जाललाई निकै ठुलो ट्रोल समेत बनाउने गरेको थियो। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सरकारले विधि विज्ञान फरेन्सिक साइन्सको क्षेत्रमा विशेषज्ञका लागि स्नातकोत्तर तह मास्टर्सको योग्यता अनिवार्य गर्नुपर्ने प्रस्ताव गरेको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका स्थापना र सञ्चालक विधि 2081 सम्बन्धमा छलफलका क्रममा सरकारबाट सो प्रस्ताव आएको हो। सरकारका तर्फबाट विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले विगतमा स्नातक तह ब्याचलर्सलाई नै ठूलो शैक्षिक उपलब्धिको रूपमा लिने गरिएको भए पनि वर्तमान समय र प्रविधिको विकाससँगै विशेषज्ञताका लागि स्नातकोत्तर तह आवश्यक भइसकेको तर्क गरेका छन्। विधि विज्ञान अत्यन्तै संवेदनशील विषय भएको उल्लेख गर्दै उनले कामचलाउ जनशक्तिको भर पर्दा अनुसन्धान र न्याय सम्पादनमा गम्भीर त्रुटि हुन सक्ने सचेत गराएका छन्। मन्त्री महावीर पुनले प्रमाण सङ्कलन र अनुसन्धानको दायरालाई फराकिलो बनाउनु पर्नेमा जोड दिँदै हाल प्रचलित रासायनिक, भौतिक र जैविक प्रमाणका साथै विद्युतीय डिजिटल प्रमाणलाई पनि कानुनी रूपमा परिभाषित गर्नुपर्ने उनको सुझाव छ। डिजिटल माध्यमबाट हुने अपराध र प्रमाणलाई सम्बोधन गर्न यो अनिवार्य भइसकेको महावीर पुनले बताएका छन्। विशेषज्ञ भनेको वास्तवमै जान्ने हुनुपर्छ। विगतको परिस्थिति बेग्लै थियो तर अहिले संसार धेरै अगाडि बढिसकेको छ। पुनले भने यदि दक्ष जनशक्तिको अभाव छ भने बरु सरकारले अध्ययन र तालिमको व्यवस्था गरेर नयाँ जनशक्ति तयार गर्नुपर्दछ, तर योग्यतामा सम्झौता गर्नु हुँदैन। विशेषज्ञहरूले लिने तालिमका सन्दर्भमा समेत मन्त्री महावीर पुनले स्पष्ट मापदण्डको आवश्यकता उलाएका छन्। उनका अनुसार सामान्य प्रकृतिका तालिमलाई मात्रै आधार नमानी मान्यता प्राप्त विश्वविद्यालय वा प्रमाणित संस्थाहरूबाट लिएको विशिष्ट तालिमलाई मात्रै आधिकारिकता दिनुपर्ने महावीर पुनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा सहभागी हुन चितवन पुगेका प्रधानमन्त्री बालेन शाह बालेनको बसाइलाई लिएर स्थानीय एउटा रिसोर्ट एकाएक सामाजिक सञ्जाल र सञ्चार माध्यममा चर्चाको केन्द्र बनेको छ। चितवनको कालिका नगरपालिका 9 शक्तिखोर स्थित नवनिर्मित लटौली सेन्चुरी रिसोर्टले प्रधानमन्त्री बालेन शाहको कोठालाई आधिकारिक रूपमा प्राइम मिनिस्टर रुमको नामकरण गरेको छ। प्रधानमन्त्री शाह सपरिवार चितवन बस्ने क्रममा उक्त रिसोर्टको भिल्ला ब्लकमा रहेको एउटा विशिष्ट कोठा प्रयोग गरेका थिए। देशको कार्यकारी प्रमुखको पहिलो बसाइलाई ऐतिहासिक र स्मरणीय बनाउन रिसोर्ट व्यवस्थापनले उनी काठमाडौँ फर्के लगत्तै उक्त कोठाको ढोकामा सुनौलो अक्षरले प्राइम मिनिस्टर रुम लेखिएको विशेष नेम प्लेट टाँसेको छ। होटलका प्रबन्धकका अनुसार प्रधानमन्त्री बालेन शाहको बसाइपछि उक्त कोठा रिसोर्टमा आउने अन्य आन्तरिक आगन्तुक, राजनीतिक कार्यकर्ता र विशेष गरी बालेनका युवा समर्थकहरूका लागि मुख्य आकर्षणको केन्द्र सेल्फी पोइन्ट बनेको छ। धेरैजसो पर्यटकहरूले सोही कोठामा बस्नका लागि अहिलेदेखि नै अग्रिम बुकिङ, एडभान्स बुकिङ समेत गर्न थालेका छन्। यस निर्णयलाई लिएर सामाजिक सञ्जालमा भने निकै रोचक र मिश्रित प्रतिक्रियाहरू आइराखेका छन्। बालेनका शुभचिन्तकहरूले यसलाई उनको जनआस्था, लोकप्रियता र क्रेजको बलियो प्रतीकको रूपमा व्याख्या गरेका छन्। अर्कोतर्फ।